खेम यो गमलाको फुल सारै भन्नुभएको थियो गुरुले, त्यसैले आज म यो फुललाई चाहिँ गमलाबाट सार्दैछु र आज हो साउन 1 गते। Hello hello hello, happy hello hello hello, happy Saune Sankranti. Gorakhdham Sindhupalchok आश्रममा 6 दिनसम्म बस्दाका मेरा अनुभवहरू साथै कोइरालाटार, बाहुने पाटी र इन्द्रावती नदी वरिपरिबाट देखिने दृश्यहरू तपाईहरुले आजको यस भिडियोमा देख्न सक्नुहुनेछ। तरकारी खेतीको लागि तयारी गर्दै है त। जय शम्भ। कपुर,
यसको मेरो कामै छैन यहाँ हेर्नु त ल।
तेजपत्ता पनि छैन, यहाँ गोडेको सकेको भर्खरै। अब यसलाई कहाँ रोप्ने भनेर सोचिरहेछौँ हामी चाहिँ।
अब यो बीज छ नि यसको, यो यसको गजबको यो के भन्छ भेजिटेबल बीज हो, खान मिल्छ पकाएर। यसबाट चाहिँ त्यो कस्तो हुन्छ भने तेल लाएर होइन, कसैलाई त्यो शरीरमा हुन्छ नि भित्र मसल्स दुखिया छ, हड्डीमा दुखिया छ भनेदेखि यसमा तेल लगाउने अनि आगोमा तताउने, यसलाई हल्का तातो हुन्छ नि ट्याप्पै यहाँ लाउने क्या। यहाँ चाहिँ फरेस्ट भएर यहाँ चाहिँ यस ध्यान गर्ने स्थल एउटै बन्छ, उता दुईटा तिनवटा ठ्याक्क बनाउनु
फर्स्ट डेको वर्क यति नै हो होइन, यता अलिअलि यता अलिअलि स्टार्टिङ भयो होइन। अनि अघि उता देखाएकोतिर है, यहाँ नाली छ, नाली कुलो, उता खेती गर्नको लागि तल खेती छ। अब चाहिँ चेस खेल्ने टाइम भएको छ।
पानीभित्रै लुकिदिने जबसम्म त्यो अब पानी त कञ्चन हुने, पानीबाटै देखिने सबै होइन।
Feel the music guys, feel the music. SIM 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 पानी परिरहेछ है। मध्यपहाडी राजमार्ग चाहिँ यहाँ चाहिँ यस्तो छ। मैले बिहान यहाँदेखि सुरु गरेको होइन, ट्याक्क हेर्नु यति राम्रो फुलिरहेछ कि। आज पहिलो दिन है, साउन 1 गते। This much for today. साउन 2 गते यो निकै ठुलो आएको थियो राति खोला, पानी रातभरि पर्यो होइन। हेर्नु वरिपरि चट्ट पानी परेर पुरै चिस्यान देखिरहेछ। ल अब चाहिँ आजको दिनको सुरुवात गरौँ है त। आज साउन 3 गते होइन, इन्द्रावती रिभर हेर्नुहोस् ल कस्तो भएर आएको छ। लडिन्छ गाइज यार यता गयो भने त। Good morning guys. Hello, नमस्ते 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 गाइज। यस्तो मजाको ठाउँ छ गाइज, यति आनन्दले बसिरहेको छु नि म, के भन्नु, केही पनि भन्दैन। यस्तो दामी खुलेको छ आकाश, ल हेर्नु त, सही छ यार। सिस्नो गाइज, सिस्नो, आज यो सिस्नो पकाएर खाने के सट्ट। पर पानी रहेको छ अनि हेर्नु आकाश यस्तो दामी खुलेको छ है। तल खोला छ गाइज, तल इन्द्रावती नदी छ।
हामीले यति झार उखेलेर यहाँको हैन यो थुपारेको छ यो मलको लागि। ल हेर्नु है, चिटिक्क भइसक्यो। अब यहाँ 30 दिनसम्ममा के के फल्दो रहेछ हेरौँ ल। साउन महिनाभित्रमा के के चेन्ज हुँदो रहेछ यो ठाउँमा है। Hello, good morning. यहाँ माताको मन्दिर छ हैन, यहाँ यसरी यो गाह्रो लड्यो। यता महादेवको मन्दिर छ, यता भैरव थान छ। अब आज चाहिँ यो ढुङ्गा अलिकति पन्चाउनु पर्यो। म धाममा रोप्नलाई लेमन ग्रास लिएर आएको छु मैले। बहुत मेहनत के बाद यार यस्तो बनाएँ मैले यो ध्यान गर्ने ठाउँ। सिमसिम पानी परिरहेछ है। गोरक्षधाम सिन्धुपाल्चोक कोइरालाटार, यहाँको मेरो बसाइ एकदमै रमाइलो भयो। म गाउँ घुमेँ हैन, वरिपरिको प्राकृतिक दृश्यहरू हेरेँ, इन्द्रावती नदी हेरेँ, साथसाथै छरछिमेकीहरूसँग भेटघाट भयो। साथै हाम्रो यो गोरखधाममा आउने विभिन्न भक्तजनहरूसँग एकदमै रमणीय भेटघाट भयो। So I am too much happy हैन। यो बसाइ मेरो लागि एकदम फलदायी भयो। र मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो भन्नुहोला। अहिलेलाई भने bye bye guys, please do not forget to subscribe. Bye bye.